त्यस्तो टाइपको भएर चाहिँ कति पनि अब कति कुराहरूमा अब जस्तै म एकचोटि बाहिर पनि गएँ होइन, अब बाहिर पनि अब अरब कन्ट्रीमा त अब त्यसै पनि त्यो थर्ड जेन्डरहरू भनेपछि त त्यहाँ फाँसी नै दिन्थ्यो कि, त्यस्तो पनि समस्या भोगेँ।
विषयमा जहाँ छ त्यहाँ सक्षम भएर पनि अपर्च्युनिटी पाइरहेको छैन या सक्षमै नभएर पाइरहेको।
जेन्डरको कुरा आउँछ, त्यसो हामी चाहिँ अब यहाँ सेक्सको कुरा गर्न अथवा सक्छौँ नै होइन। मैले यहाँहरूकै ध्यान आकर्षण गर्न चाहेँ, यहाँहरूलाई नै यो प्रश्न छोडिदिन चाहेँ, यहाँहरूबाट चाहिँ मैले यसको उत्तर चाहेँ। हामी सेक्स भनेर तपाईँहरूलाई कसरी भनेर हजुरले कसरी प्रश्न गर्नुभयो भने हजुरको उत्तर के हुन सक्छ?
सेक्स भनेको सेक्स चाहिँ एउटा जेन्डर पनि हो भन्ने।
हजुर, एकदमै धेरै धन्यवाद। अरूहरू हजुर भए जस्तो पनि होइन, एउटा पुरुष र महिला बिच पनि हुन सक्छ सेक्स भनेको एउटा होइन, शारीरिक सम्बन्ध पनि हामी सेक्स नै भन्छौँ। तर हामीले यहाँ कुरा गर्ने सेक्स भनेको चाहिँ जैविक लिङ्ग हो होइन। जैविक लिङ्ग भनेको चाहिँ जुन कुनै पनि व्यक्तिले जन्मजात अथवा यहाँ अलिकति परिभाषा गरेको छ आर्टिफिसियल हो, त्यो चाहिँ प्राकृतिक चाहिँ होइन। प्राकृतिक रूपमा चाहिँ यो निर्धारण गर्दछ यो जैविक लिङ्गले होइन। त्यसै गरी सामाजिक लिङ्गमा चाहिँ के हो त? सामाजिक लिङ्ग भनेकोमा चाहिँ व्यक्तिको सामाजिक भूमिका हेरेर थाहा हुन्छ। जस्तै कि समाजले चाहिँ भोलि साडी चोलो लाउँछ, कुर्ता सुरुवाल लाउँछ, स्कर्ट लाउँछ, कपाल पाल्छ, लिपस्टिक लाउँछ, त्यो चाहिँ हाम्रो सामाजिक लिङ्ग हो होइन। यो चाहिँ हावभाव, व्यक्तित्व तथा लैङ्गिक प्रस्तुति पनि सामाजिक लिङ्ग अनुसार चाहिँ फरक हुन्छ होइन, अघि नै भनिहालेँ। अब यौन अभिमुखीकरण, यसले यौन झुकाव चाहिँ को प्रति छ त, ऊ चाहिँ शारीरिक मानसिक रूपमा को प्रति चाहिँ आकर्षण छ त भन्ने कुरा चाहिँ यौन झुकाव हो। यो चाहिँ तीन प्रकारको हुन्छ। आफ्नो समान लिङ्ग भएको व्यक्तिप्रति पनि आकर्षण हुन सक्छ भने विपरीत लिङ्गी भएको व्यक्तिसँग पनि आकर्षित हुन सक्छ। यो चाहिँ यौन झुकाव चाहिँ सेक्सुअल ओरिएन्टेसन चाहिँ तीन प्रकारको रहेको छ होइन। यहाँ चाहिँ यहाँ जन्मिन्छ होइन, जसको चाहिँ दुईवटै यौनाङ्ग अस्पष्ट रूपमा रहेको हुन्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी बच्चालाई चाहिँ अन्तर्लिङ्गी बच्चा भन्दछौँ। गरिराख्नु भएको अवस्था छ, तर त्यो भनेको चाहिँ एउटा कृत्रिम मात्र हो होइन, आर्टिफिसियल हो, त्यो चाहिँ प्राकृतिक चाहिँ होइन। प्राकृतिक रूपमा चाहिँ यो हाम्रो जैविक जुन लिङ्ग छ, अङ्ग छ होइन, त्यो चाहिँ हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ, यो चाहिँ कहिले पनि परिवर्तित हुँदैन। त्यसै गरी यसले कुनै पनि व्यक्तिको मात्र लिङ्ग निर्धारण गर्दछ। जस्तै छोरा जन्म्यो कि छोरी जन्म्यो कि इन्टरसेक्स के जन्म्यो भनेर चाहिँ त्यो व्यक्तिको लिङ्ग निर्धारण गर्दछ यो जैविक लिङ्गले होइन। त्यसै गरी सामाजिक लिङ्गमा चाहिँ के हो त? सामाजिक लिङ्ग भनेकोमा चाहिँ व्यक्तिको सामाजिक भूमिका हेरेर थाहा हुन्छ। जस्तै कि समाजले निर्धारण गरेको भूमिकालाई चाहिँ हामी सामाजिक लिङ्ग भन्छौँ। जस्तै हाम्रो के छ भन्दा हाम्रो समाजमा चाहिँ कुनै पनि घरमा एउटा छोरीको जन्म भयो भने चाहिँ त्यसले चाहिँ भोलि साडी चोलो लाउँछ, कुर्ता सुरुवाल लाउँछ, स्कर्ट लाउँछ, कपाल पाल्छ, लिपस्टिक लाउँछ भन्ने खालको हुन्छ नि त। त्यो चाहिँ समाजले छोरी भएपछि चाहिँ तैँले यस्तो लुगा लाउनुपर्छ अनि घरभित्रको कामहरू, चुल्हा चौकाको कामहरू गर्नुपर्छ भनेर एउटा समाजले निर्धारण गरिदिएको भूमिका हो नि त। त्यसै गरी एउटा पुरुष जन्म्यो भने अथवा बालक जन्म्यो भने चाहिँ बालकले चाहिँ प्यान्ट सर्ट लाउनुपर्छ, कपाल काट्नुपर्छ होइन। अनि अब खेतीबारीको कामहरूमा चाहिँ हलो जोत्ने, अब पहिला पहिला चाहिँ परालको घर हुँदा चाहिँ परालको छानो छाउने होइन, त्यो चाहिँ केटाले गर्नुपर्छ, पुरुषले गर्नुपर्छ, छानोमाथि चाहिँ छोरी मान्छे चढ्नु हुँदैन भन्ने खालको एउटा भूमिका अथवा एउटा निर्धारण गरिदिएको थियो नि त समाजले, त्यसलाई चाहिँ सामाजिक लिङ्ग भनिन्छ होइन। महिलाले के गर्ने, पुरुषले के गर्ने भनेर समाजले निर्धारण गरिदिएकोले सामाजिक लिङ्ग हुन्छ। तर अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्स्ट अथवा विश्वमा चाहिँ के छ भन्दाखेरि सामाजिक लिङ्ग चाहिँ होइन, जन्मदाखेरि बच्चाको चाहिँ बालक वा बालिका जे जन्मे तापनि हुर्कँदै बढ्दै जाने क्रममा ऊ चाहिँ आफ्नो यौन जैविक लिङ्गभन्दा फरक रूपमा पनि प्रस्तुत हुन्छ होइन। हामी त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ तेस्रो लिङ्गी अथवा थर्ड जेन्डर भन्छौँ। यो चाहिँ दुई प्रकारको छ, ट्रान्समेन र ट्रान्सवुमन होइन, तेस्रो लिङ्गी महिला र तेस्रो लिङ्गी पुरुष। यो चाहिँ अहिले हामी गरि नै हाल्छौँ, त्यो अहिले एकछिनमा आउँछ होइन। र यो चाहिँ परिवर्तनशील हुन्छ, अघि नै भनिहालेँ। जैविक लिङ्ग चाहिँ कहिले पनि परिवर्तन गर्न सकिँदैन, जे छ त्यही हुन्छ। तर यो सामाजिक लिङ्ग चाहिँ परिवर्तन गर्न सकिन्छ। जस्तै तपाईँहरूले देख्नुहुन्छ यहाँ हाम्रो साथीहरू होइन, उहाँहरू चाहिँ जैविक रूपमा चाहिँ जैविक लिङ्गको रूपमा चाहिँ छोरी भएर जन्मिनु भएको थियो, तर उहाँहरू चाहिँ सामाजिक समाजमा सामाजिकीकरण हुँदै जाने क्रममा, समाजमा हुर्कँदै बढ्दै जाने क्रममा चाहिँ एउटा पुरुष जस्तो भएर आउनुभयो, हुर्किनु भयो, उहाँहरूको भावना चाहिँ पुरुषको जस्तो भयो होइन। त्यस्तो खालको व्यक्तिहरू पनि हाम्रो समाजमा हुनुहुन्छ है। सामाजिक लिङ्ग चाहिँ व्यक्ति चाहिँ फरक पनि हुनसक्छ भन्ने कुरा, यो चाहिँ परिवर्तन हुनसक्छ भन्ने कुरा हो होइन। त्यसै गरी जैविक लिङ्गभन्दा फरक पनि हुनसक्छ, अघि भनिहालेँ। अन्तर्लिङ्गी बच्चा जन्मिन्छ होइन, जसको चाहिँ दुईवटै यौनाङ्ग अस्पष्ट रूपमा रहेको हुन्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी बच्चालाई चाहिँ अन्तर्लिङ्गी बच्चा भन्दछौँ। अनि अब जैविक लिङ्गमा त यस्तो खालको बच्चा जन्मियो।
थिए होइन। तर सामाजिक लिङ्गमा उनीहरूले चाहिँ समाजमा समाजीकरण हुँदै जाँदा चाहिँ कस्तो खालको हुनसक्छ भन्ने कुरा हो यो। अब हाम्रो घरमा कसैको घरमा एउटा छोरा जन्म्यो भने हामी के सोच्छौँ अथवा हाम्रो वरिपरिकोले के सोच्नु भएको हुन्छ भने ए फलानाको त छोरा भयो होइन, पार्टी दिए आज त तेरो घरमा त छोरा भयो वाउ भन्ने हुन्छ, पार्टी दिने कुराहरू हुन्छ। छोरा जन्म्यो भने हामी कति धेरै हर्ष उल्लास हुन्छौँ, कति धेरै खुसी हुन्छौँ होइन। अनि उनीहरूले चाहिँ के सोचेको हुन्छ भने छोरा जन्म्यो भने भोलिको दिनमा अब म पढाउँछु, हुर्काउँछु, बढाउँछु होइन। अब हाम्रो मङ्गोलियनहरूकोमा चाहिँ अब लाउरे पठाउँछु होइन। अब सुरुमा ब्रिटिस लाउरे भिडाउँछु, त्यस पछाडि भएन भने सिङ्गापुर लाउरे भिडाउँछु, भएन भने इन्डियन लाउरे भिडाउँछु, त्यस पछाडि भएन भने चाहिँ नेपाल लाउरे भिडाउँछु भनेर नेपाललाई चाहिँ एकदमै धेरै लास्टमा होइन प्रायोरिटी दिएको हुन्छ, त्यसरी सोचेको हुन्छ। तर त्यस अनि मलाई पाल्छ पछि चाहिँ मेरो छोराले भनेर चाहिँ हामीले सोचेका हुन्छौँ, आशा गरेका हुन्छौँ। 100मा 98% बच्चाहरू चाहिँ त्यस्तै हुन्छ जस्तो हामीले अथवा आमा बाउले जस्तो आशा एक्सपेक्टेसन राख्नु भएको थियो त्यस्तै खालको हुन्छ भने 1 देखि 2% बच्चाहरू चाहिँ यस्तो भइदिन्छ कि ठ्याक्कै अपोजिट। हामीले त छोरा भएपछि हामीलाई पाल्छ, लाउरे भिड्छ, बुहारी ल्याउँछ भनेर सोचेका थियौँ। तर 1 देखि 2% छोरा चाहिँ यस्तो भइदिन्छ कि आफै चाहिँ अर्काको घरमा बुहारी भएर जाने खालको भइदिनुहुन्छ होइन। अब उहाँहरू चाहिँ आफूलाई एउटा महिला जस्तो फिल गर्नुहुन्छ, महिलाले जस्तो हावभाव गर्नुहुन्छ, महिलाको पहिरन लगाउन मन पराउनुहुन्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी नमस्ते जाने क्रममा आफूलाई बालिका फिल गर्नुहुन्छ र बालिकाको जस्तो व्यवहार गर्नुहुन्छ भने त्यस्तो खालको बालक व्यक्तिलाई चाहिँ हामी पुरुषलाई चाहिँ तेस्रो लिङ्गी महिला भन्छौँ। त्यसै गरी अब यहाँ अब अर्को बच्चा जन्मेको थियो बालिका होइन, छोरी जन्मेको थियो हाम्रो घरमा। अब छोरी जन्मिँदाखेरि चाहिँ के हुन्छ भने ए यसको त पहिलो सन्तानै छोरी भएछ है। अब कस्तो अलिकति हाम्रो हेर्ने दृष्टिकोण अलिकति हाम्रो मानसिकतामा थोरै छोरालाई भन्दा छोरीलाई हेर्ने दृष्टिकोण त अलिक फरक छ नि त। त्यो अनि यसको त छोरी भएछ भन्ने, अनि अथवा ए यसको त पहिला पनि छोरी भएको थियो फेरि अहिले पनि छोरी पो भएछ, लौ यसको त अब वंशै नाश हुने पऱ्यो नि त फलानाको त भन्ने खालको विभिन्न कुराहरू चाहिँ गर्छौँ होइन। अनि हामीले चाहिँ के सोचेको हुन्छ भने हाम्रो घरमा छोरीको जन्म भएपछि चाहिँ हामीले यस्तो खालको सोचाइ राख्छौँ कि मेरो छोरीले पढाउँछु बढाउँछु होइन, अब आइएल्स गराउँछु, विदेश पठाउँछु, पछि मेरो छोरीले मलाई पनि विदेश लान्छ अनि एउटा राम्रो ज्वाइँ खोजेर बिहे गरिदिन्छु भनेर हामीले चाहिँ हाम्रो आमा बुवाले चाहिँ त्यो एक्सपेक्टेसन राखेका हुन्छौँ, छोरीबाट त्यो आशा गरेका हुन्छौँ। तर यस्तो खालको भइदिन्छ, कति त त्यस्तै भइदिन्छ, तर 100मा 1 देखि 2% बच्चाहरू अथवा छोरी चाहिँ के भइदिन्छ भने बुहारी ल्याउने खालको के आफू चाहिँ छोरा भएर आफूलाई चाहिँ मर्द पुरा पुरुष फिल गरेर चाहिँ बुहारी ल्याउने खालको भइदिन्छ छोरी क्या कुनै बेला चाहिँ। अब कस्तो भने ऊ चाहिँ जन्मिँदाखेरि बालिका भए तापनि जैविक रूपमा बालिका नै भए तापनि हुर्कँदै बढ्दै जाने क्रममा समाजमा घुलमिल हुँदै जाने क्रममा चाहिँ आफूले बालक फिल गर्छ, पुरुष फिल गर्छ होइन। र पुरुषले जस्तै लुगाहरू लाउन मन गर्छ, कपालहरू काट्न मन गर्छ, केटी जिस्काउँछ, केटा साथीहरूसँग बसेर केटी जिस्काउँछ, उसले बोयफ्रेन्ड बनाउँदैन कि ऊ चाहिँ गर्लफ्रेन्ड चाहिँ बनाउनतिर जान्छ होइन। जस्तो देख्न सक्नुहुन्छ यहाँ हाम्रो साथीहरू देख्न सक्नुहुन्छ होइन, अब इक्जाम्पलको लागि यहीँ हुनुहुन्छ, त्यस्तो खालको भइदिन्छ। त्यस्तो खालको व्यक्तिहरूले चाहिँ हामी तेस्रो लिङ्गी पुरुष भन्छौँ, जो चाहिँ जन्मिँदा बालिका हुनुहुन्थ्यो तर पछि चाहिँ उहाँले आफूले बालक फिल गर्नुहुन्छ। सामाजिक लिङ्गमा चाहिँ त्यस्तो खालको व्यक्तिले चाहिँ हामी तेस्रो लिङ्गी पुरुष भन्छौँ। त्यसै गरी अब अन्तर्लिङ्गी बच्चा जन्मिँदाखेरि होइन, अन्तर्लिङ्गीको कुरा आउँछ। एउटा घरमा बालक जन्मिँदा धेरै खुसी मानेको थियो, बालिका जन्मिँदाखेरि अलिकति कम खुसी भएको थियो भने अब अन्तर्लिङ्गी बच्चा जन्मिँदा त्यो घरमा कस्तो भयो होला, अब एकचोटि कल्पना गर्नुहोस् त है। अब यो अन्तर्लिङ्गी बच्चा जन्म्यो भने ए यसको बाबुआमाले कुन जुनीमा पाप गरेको थियो त्यसको पाप परायो भन्ने हुन्छ, अथवा यो त बरु यस्तो बच्चा जन्मिनुभन्दा बरु मरेकै ठिक भए ठिक हुन्थ्यो भन्ने खालको विभिन्न समाजले विभिन्न खालको छरछिमेकीले विभिन्न कुराहरू काटेर कुराहरू गरेर हैरान पारि नसक्नुहुन्छ होइन। अनि त्यस पछाडि चाहिँ अब आमा बुवाले पनि साँच्ची यसले त दुःख दिनलाई मात्रै जन्मियो होइन, यो चाहिँ बरु नभइदिएको भए पनि हुन्थ्यो, यस्तो खालको हाम्रो सन्तान भन्ने खालको विभिन्न खालको उहाँहरूको पनि सोचाइ आउँछ। त्यस पछाडि यो अन्तर्लिङ्गी बच्चाहरूले जन्मदेखि नै भेदभाव सुरु हुन थाल्छ होइन। जन्मिँदाखेरिदेखि नै उनीहरूलाई चाहिँ ए यो त मरेको भए भए पनि हुने अथवा के के भनेर चाहिँ विभिन्न भेदभाव हिंसाहरू गर्ने चाहिँ गर्दै आइरहेको हुन्छ। अब अन्तर्लिङ्गी बच्चाले चाहिँ पछि आफूलाई सामाजिकरण हुँदै जाँदाखेरि चाहिँ आफूलाई म अन्तर्लिङ्गी पुरुष हो पनि भन्न सक्नुहुन्छ होइन, अब अन्तर्लिङ्गी महिला हो उहाँहरू पनि भन्न सक्नुहुन्छ, अथवा म तेस्रो लिङ्गी होइन, अन्तर्लिङ्गी तेस्रो लिङ्गी है पनि भन्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ आफूलाई कसरी प्रस्तुत गर्ने सामाजिक लिङ्गमा त्यो चाहिँ उहाँहरूमै निर्भर हुने कुरा हो होइन। अनि अघि नै मैले भनिहालेँ यौन अभिमुखीकरण। यौन अभिमुखीकरण चाहिँ तिन प्रकारको हुन्छ। एउटा प्रति आकर्षण, अर्को विपरीत लिङ्गी जो हामी आम मानिसहरू छौँ होइन, एउटा विपरीत लिङ्गप्रति आकर्षण, अर्को चाहिँ दुई लिङ्गी जो चाहिँ एउटा आफ्नो जस्तै समान लिङ्ग भएको व्यक्तिप्रति पनि आकर्षण हुनसक्छ भने एउटा विपरीत लिङ्ग व्यक्तिप्रति पनि आकर्षित हुनसक्छ भने त्यसलाई चाहिँ हामी दुई लिङ्गी भन्छौँ होइन। यौन अभिमुखीकरण चाहिँ अथवा यौन झुकाव चाहिँ तीन प्रकारको रहेको छ। त्यसै गरी यो चाहिँ समलिङ्गी तथा तेस्रो लिङ्गी सम्बन्धी जानकारी तथा टर्मिनोलोजीहरू रहेको छ होइन। यल भनेको लेस्बियन महिला समलिङ्गी, जी भनेको गे पुरुष समलिङ्गी, बी भनेको बाइसेक्सुअल दुई लिङ्गी, टी भनेको ट्रान्सजेन्डर तेस्रो लिङ्गी, आई भनेको इन्टरसेक्स अन्तर्लिङ्गी। यस्तो खालको बच्चाहरू चाहिँ हुन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ लेस्बियन भनेको महिला समलिङ्गी, अघि नै हाम्रो कुरा आएको थियो होइन। महिला समलिङ्गी चाहिँ कस्तो खालको व्यक्तिले भन्छौँ भन्दाखेरि यस्तो महिला जो होइन, यस्तो महिला जो शारीरिक, मानसिक तथा भावनात्मक रूपले महिलासित मात्र आकर्षित हुन्छ भने त्यस्तो खालको महिलालाई चाहिँ हामी समलिङ्गी महिला भन्छौँ। उनीहरूले चाहिँ समलिङ्गी महिलाहरूले चाहिँ एउटा केटा मान्छेसँग अथवा पुरुषसँग चाहिँ आफ्नो सम्बन्धहरू कहिले पनि कल्पना पनि गर्न सक्नुहुन्न होइन, इमेजिन कहिले गर्न सक्नुहुन्न। महिलालाई मात्र सपनामा देख्नुहुन्छ, महिला नै मेरो राजकुमार अथवा महिला नै मेरो राजा जे भने पनि उहाँहरू चाहिँ एउटा महिलैमाथि चाहिँ समर्पित गर्न चाहनुहुन्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी महिलालाई चाहिँ लेस्बियन अथवा महिला समलिङ्गी भन्छौँ होइन। त्यसै गरी यहाँ देख्नुहुन्छ दुईजना पुरुष, यो चाहिँ पुरुष समलिङ्गी। पुरुष समलिङ्गी चाहिँ यस्तो व्यक्ति हो जो पुरुष यौनाङ्ग लिएर जन्मे पनि शारीरिक, मानसिक तथा भावनात्मक रूपले एउटा पुरुषसित मात्र आकर्षण हुन्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी पुरुष समलिङ्गी भन्छौँ होइन। को जैविक लिङ्ग लिएर चाहिँ एउटा पुरुषैसँग आकर्षण हुनुलाई चाहिँ शारीरिक, मानसिक, भावनात्मक रूपमा आकर्षण हुनुलाई चाहिँ हामी गे अथवा पुरुष समलिङ्गी भन्छौँ होइन। त्यसै गरी चाहिँ बाइसेक्सुअल होइन, बी भनेको बाइसेक्सुअल दुई लिङ्गी जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यस्तो व्यक्ति जो शारीरिक, मानसिक तथा भावनात्मक रूपले महिला र पुरुष दुवैसित आकर्षित हुन्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी दुई लिङ्गी अथवा बाइसेक्सुअल भन्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ एउटा बिचमा
अगाडि आऊ, तिमी टाढो पुग्छ।
एउटा पुरुष हुनुहुन्छ होइन। यो पुरुष चाहिँ उहाँ चाहिँ यता आफ्नो समान लिङ्ग भएको व्यक्तिप्रति पनि आकर्षित हुनुहुन्छ भने यतापट्टि विपरीत लिङ्गप्रति पनि आकर्षित हुनुहुन्छ। यस्तो खालको व्यक्तिलाई चाहिँ हामी दुई लिङ्गी अथवा बाइसेक्सुअल भन्छौँ। र यो पुरुषको ठाउँमा चाहिँ महिला पनि हुनसक्छ है, महिला पनि बाइसेक्सुअल हुनसक्छ। महिला पनि कुनै महिलासँग पनि आफू सन्तुष्ट अथवा आकर्षण हुनसक्छ र अर्को पुरुषसँग पनि आकर्षण हुनसक्छ भने त्यस्तो खालको व्यक्तिले चाहिँ हामी बाइसेक्सुअल भन्छौँ। यो चाहिँ देख्नमा चाहिँ कम देखिन्छ हाम्रो समुदायमा होइन, तर सबैभन्दा धेरै जनसङ्ख्या चाहिँ अहिले यो यौनिक तथा अल्पसङ्ख्यक समुदायभित्र नै सबैभन्दा धेरै चाहिँ बाइसेक्सुअलको छ। तर उहाँहरू चाहिँ खुलेर आउन सक्नु भएको छैन। खुलेर आयो भने भोलि समाजले के हो तेरो खुस्क्यो, एउटा पो हुन्छ त आकर्षण, कि विपरीत लिङ्गप्रति हुन्छ कि त समान लिङ्गप्रति हुन्छ भन्छ होइन। त चाहिँ के हो खुस्किस कि के हो, तँलाई लानुपर्छ कि के हो भन्ने खालको विभिन्न आरोपहरू आउन सक्छ। अब विभिन्न लाछनाहरू लगाउनु भएकोले चाहिँ उहाँहरू खुलेर चाहिँ आउन सक्नु भएको छैन। तर धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ यो कम्युनिटीभित्र उहाँकै रहेको छ होइन। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ ट्रान्सजेन्डर, अघिदेखि हामीले भनेको छौँ तेस्रो लिङ्गी होइन। तेस्रो लिङ्गी अथवा ट्रान्सजेन्डर भनेको त्यस्तो व्यक्ति जो जन्मदा बालक वा बालिका जे भए पनि बौद्धिक विकाससँगै उनीहरूको भावनात्मक तथा यौनिक झुकाव जैविक लिङ्गभन्दा विपरीत रूपमा प्रस्तुत हुन्छन् भने त्यस्तोलाई हामी ट्रान्सजेन्डर अथवा तेस्रो लिङ्गी भन्छौँ। तेस्रो लिङ्गीहरू चाहिँ दुई प्रकारको हुन्छ, देख्न सक्नुहुन्छ यहाँ उहाँ केटी जस्तै देख्न सकिराख्नु भएको छैन, उहाँहरू चाहिँ ट्रान्सजेन्डर वुमन हुनुहुन्छ भने यता केटा जस्तो देखिराख्नु भएको छ उहाँहरूले चाहिँ हामी ट्रान्समेन भन्छौँ। उहाँ जो केटी जस्तो हुनु देखिराख्नु भएको छ यहाँहरूले होइन, उहाँहरू चाहिँ जन्मिँदाखेरि बालक हुनुहुन्थ्यो, बालकको जैविक लिङ्ग लिएर जन्मिनु भएको थियो, बालक हुनुहुन्थ्यो। तर हुर्कँदै बढ्दै अथवा सामाजिकरण हुँदै जाने क्रममा चाहिँ उहाँहरूले आफूलाई एउटा महिला जस्तो फिल गर्नुहुन्छ। महिलामा हुने भावना संवेगहरू चाहिँ सबै उहाँहरूमा हुन्छ होइन। त्यही भएर उहाँ चाहिँ महिलाहरू जस्तै देखिनुहुन्छ, महिलाले गर्ने व्यवहारहरू हरेक उहाँहरू गर्नुहुन्छ, उहाँ चाहिँ आफूले महिला नै फिल गर्नुहुन्छ होइन। र यता देख्नुहुन्छ पुरुष जस्तो देख्नुहुन्छ हाम्रो ट्रान्सजेन्डरहरू, उहाँहरू चाहिँ जन्मिँदा बालिका भएर जन्मिनु भएको थियो, तर हुर्कँदै बढ्दै जाने क्रममा चाहिँ उहाँहरूले आफूले बालक फिल गर्नुहुन्छ होइन। एउटा पुरुषभन्दा कमी छैन, म घरमा बुहारी ल्याउन सक्छु होइन, म चाहिँ अर्काको घरमा बुहारी भएर होइन बुहारी चाहिँ ल्याउने खालको मान्छे हो म भन्ने खालको हुनुहुन्छ होइन। उहाँहरू चाहिँ ट्रान्सजेन्डर हुनुहुन्छ, तेस्रो लिङ्गी। त्यसै गरी अघिदेखि हाम्रो कुरा आएको छ इन्टरसेक्स। इन्टरसेक्स अथवा अन्तर्लिङ्गी हामी त्यस्तो बच्चालाई भन्छौँ अथवा छ कि।
थियो होइन। अनि त्यतिखेर चाहिँ अब राजाको भाइ भारद्वाजहरूले चाहिँ भरे ऊ त जे भए पनि जैविक रूपमा उसको लचकता, उसको हावभाव केटीको जस्तो भए तापनि ऊ त जैविक रूपमा केटै हो नि त। भोलिको दिनमा उनीहरूले चाहिँ हाम्रो यो रानी अथवा राजकुमारीहरूले चाहिँ भरे यता तलमाथि केही गर्यो भने भनेर चाहिँ आफ्नो राजालाई चाहिँ भाइ भारद्वाजहरूले चाहिँ सल्लाह दिनुभएछ क्या। अनि दिनुहुँदाखेरि चाहिँ अब राजाले पनि त्यो त सोच्ने विषय हो नि त, जे भए पनि उहाँहरूको हावभाव पो केटीको जस्तो छ त, तर उहाँको जैविक लिङ्ग त केटाको छ, भोलि यताउता त गर्न सक्ला होइन अब भनेर चाहिँ राजाले चाहिँ यिनीहरूको चाहिँ अब लिङ्ग छेदन गरिदिउँ होइन, लिङ्ग काटिदिउँ भनेर चाहिँ उनीहरूको चाहिँ लिङ्ग काटिदिनु भएछ। अनि लिङ्ग काटिदिएपछि चाहिँ अब पछि चाहिँ अब यो साम्राज्य मुगल साम्राज्यहरूको चाहिँ पतन भयो, सक्यो होइन, पहिला चाहिँ थियो, पछि सकेपछि चाहिँ अब उहाँहरू चाहिँ कहाँ जाने त अब होइन, यतिखेर बिहे गरेर जाउँ त अब कसैले बिहे गर्दैन, घर जाउँ भने पनि त यस्तो भएर तेरो भएको कुरा पनि काटेर त अहिले चाहिँ बुढेसकालमा आउँछस् भनेर घरबाट पनि अब विभिन्न भेदभाव होला, हिंसा होला भन्ने सोचेर चाहिँ उहाँहरूले के गर्नुभएछ भन्दाखेरि चाहिँ एउटा आफूहरू जस्तो जो जो हुनुहुन्थ्यो होइन लिङ्ग छेदन गरेको, उहाँहरू चाहिँ सबैजना भेला भएर एउटा कम्युनिटी गठन गर्नुभएछ। अनि उहाँहरूले चाहिँ अनि अब हाम्रो चाहिँ बिहे गर्ने पनि हाम्रो अब केही छैन होइन, बिहे गरौँ भने पनि अब हामीलाई कसैले गर्दैन। अब हामीले चाहिँ यस्तो गरौँ कि कसैको घरमा बिहे अथवा कसैको घरमा नानीहरू भयो अथवा पूजाहरू भयो भने चाहिँ गएर हामी चाहिँ बधाई दिउँ, त्यो बापत चाहिँ उहाँहरूले हामीलाई केही रकम दिनुहुन्छ, त्यसलाई चाहिँ हाम्रो जीविकोपार्जन गरौँ भनेर उहाँहरूले चाहिँ एउटा कम्युनिटी गठन गरेर चाहिँ त्यसरी हिँड्न थाल्नु भएछ। वास्तवमा त्यसलाई चाहिँ हामी हिजरा भन्छौँ होइन, त्यसरी हिँड्नेलाई चाहिँ हिजरा भन्छौँ। तर अहिले चाहिँ यो हिजराको पनि विकृति भएर मानिसले नराम्रो कन्सेप्टहरू आइसकेको छ, अथवा यसलाई चाहिँ प्रयोग गरेर चाहिँ मान्छेहरूले विभिन्न नराम्रो धारणाहरू चाहिँ आइसकेको छ। किनभने वास्तवमा अर्जिनल जो जो हिजराहरू हुनुहुन्छ उहाँहरू चाहिँ जहाँ पायो त्यही मागेर हिँड्नुहुन्न होइन। अहिले हामीले इन्डियातिर जाँदाखेरि ट्रेनहरूमा मागेको देख्न सक्छौँ होइन, थपडी बजाउँदै, अथवा यहाँ हाम्रै यतातिर पनि दोकान दोकानमा घर घरमा कहिले कहिले अब होइन हामीले सराफीको लाग्छ नेक्दे भन्दै आउनेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ वास्तविक हिजरा होइन होइन, वास्तविक हिजराहरू चाहिँ एउटा बिहेमा जानुहुन्छ अनि कसै घरमा पूजा नानीहरू भयो भने मात्रै जानुहुन्छ र आफ्नो नेक लिनुहुन्छ होइन। र अहिले चाहिँ यसको पनि धेरै विकृतिहरू आइसकेको छ। त्यसरी मान्छेले सजिलो तरिका त यो छ त जीविकोपार्जन गर्ने भनेर चाहिँ यसलाई पनि विभिन्न विकृतिहरूको रूपमा चाहिँ अहिले चाहिँ मानिसहरूले चाहिँ लिइराख्नु भएको छ होइन। यो हिजरा चाहिँ इन्डिया, पाकिस्तान, बङ्गलादेश त्यसै गरी नेपालको दक्षिण भागमा चाहिँ हामीले यो अर्जिनल हिजराहरू चाहिँ हामी देख्न सक्छौँ होइन। र यो चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक सम्बन्धी धार्मिक कथन रहेको छ होइन। यो चाहिँ भगवान शिवको चाहिँ अर्धनारीश्वर रूप रहेको छ। जबकि यसले चाहिँ के प्रमाण हुन्छ भन्दाखेरि चाहिँ भगवान शिवले पनि अर्धनारीश्वर रूप लिनुभएको रहेछ, अर्धनारीको र अर्धनरको रूप लिनुभएको रहेछ। ताकि यो हाम्रो कम्युनिटीको अथवा यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अस्तित्व त पहिला भगवान्कै पालोदेखि रहेछ नि त। यो भएपछि त भगवान आफैले स्वयं रूप धारण गर्नुभएको रहेछ त, यो पहिल्यैदेखि रहेछ। भगवान्लाई यही रूप धारण गरेको भगवान्लाई चाहिँ हामी घरमा लगेर भगवान भन्छौँ, दिनरात पूजा गर्छौँ होइन भने हाम्रो यो कम्युनिटीको साथीहरू जो आफ्नो लैङ्गिक प्रस्तुति फरक लैङ्गिक भएको कारणले चाहिँ किन उहाँहरूलाई चाहिँ हामी भेदभाव गरिरहेको छौँ त, किन उहाँहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्न सकिरहेको छैनौँ हाम्रो समाजमा, जबकि हामीले एउटा भगवान्को रूपलाई चाहिँ हामीले भगवान भनेर पूजा गरिरहेको छौँ भन्ने कुरा होइन। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ राधा रिसाएको अवस्थामा चाहिँ कृष्ण भगवान्ले चाहिँ श्यामावलीको रूप धारणा गरेर चाहिँ होइन, केटी श्यामावली भन्ने रूपको धारणा गरेर चाहिँ उहाँले चाहिँ राधालाई फकाएको अवस्था होइन। यहाँ पनि कृष्ण भगवान्ले पनि आफूलाई चाहिँ महिलाको रूपमा चाहिँ परिणत गर्नुभएको छ। त्यसै गरी यहाँ देख्नुहुन्छ भगवान विष्णुले मोहिनी रूप धारण गरेको बेला शिव मोहित भई विष्णुसँग यौन सम्बन्ध राख्नुहुँदा श्री अय्यप्पाको जन्म भएको हो भनेर चाहिँ हामीले कता कता विष्णु कहीँ कतै विष्णु पुराणहरूमा सुन्दै आइरहेका छौँ होइन। यो चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा राक्षस थियो अरे होइन, एउटा राक्षस रहेछ, एउटा त्यो राक्षसको नाम चाहिँ भस्मासुर रहेछ। अनि भस्मासुरले चाहिँ शिवजीको कठोर तपस्या गरेछ होइन। कठोर तपस्या गरेपछि शिवजी चाहिँ अब आफ्नो त्यस्तो धेरै कठोर तपस्या गरेपछि त प्रसन्न भएर चाहिँ प्रकट हुनुभएछ होइन। र भन्नुभएछ भस्मासुरलाई, ल भन बालक, तैँले मेरो यस्तो कठोर तपस्या गरिस् होइन, त चाहिँ मबाट के चाहन्छस् अथवा के वरदान माग्छस्, जे माग्छस् म तँलाई दिन्छु भन्नुभएछ होइन। अनि भस्मासुरले चाहिँ के भनेछ भन्दाखेरि, धन्य हौ प्रभु होइन, अब तपाईँको मैले यस्तो धेरै कठोर तपस्या गरेँ ताकि तपाईँले मलाई कुनै वरदान दिनुहुन्छ भनेर भनेछ। ल भन्न त के माग्छस् म त्यही दिन्छु भनेर चाहिँ शिवजीले भन्नुभएछ। अनि भस्मासुरले चाहिँ भनेछ, भगवान् म जसको टाउकोमा हात राख्छु त्यो चाहिँ भस्म भएर जाओस् भनेर चाहिँ भस्मासुरले चाहिँ शिवजीसँग चाहिँ वरदान मागेछ होइन। अब त्यतिखेर चाहिँ शिवजी पनि अब उसले गरेको कडा तपस्या देखेर चाहिँ प्रफुल्लित हुनुभएर चाहिँ दिइहाल्नु भएछ। त्यो केही नसोचिकन त्यो वरदान चाहिँ ल तथास्तु, तैँले पाइस्, तैँले त्यो शक्ति पाइस् भनेर दिनुभएछ। अनि त्यो दिनुभएपछि चाहिँ उहाँले त्यसले पछि कुन रिजल्ट ल्याउँछ भनेर चाहिँ सोध्नु भएन, सोच्नु भएन त्यतिखेर। अनि दिनुभएपछि चाहिँ अब भस्मासुरले के भनेछ, प्रभु तपाईँले मलाई दिनु त भयो होइन, यो शक्ति त दिनुभयो, वरदान त दिनुभयो, तर यो सही हो कि होइन, यदि त्यो काम लाग्छ कि लाग्दैन, हुन्छ कि हुँदैन, एकचोटि ट्राई गरौँ न भन्नुभयो भनेछ होइन। भन्दाखेरि शिवले चाहिँ ल गर्न त भन्नुभएछ। अनि भन्दाखेरि त अब म त्यहाँ यसो उता हेऱ्यो कोही छैन होइन ट्राई गर्नको लागि त। अब त्यो भस्मासुरले शिवलाई नै देखेछ होइन, शिवजीलाई देखेपछि भस्मासुरले भनेछ, ल शिवजी भगवान् अब यहाँ अरू कोही पनि छैन, तपाईँ र म मात्रै छौँ, तपाईँकै टाउकोमा हात राखी हेर्छु एकचोटि कतिको भस्म हुनुहुँदो रहेछ भनेर चाहिँ भनेछ। अनि भन्दाखेरि अब शिवजीले त्यतिखेर चाहिँ शिवजी झसङ्ग हुनुभएछ क्या, मैले कस्तो खालको वर दिएँ यसलाई, ताकि आफै यसले त आफै मलाई नै भस्म गर्न खोजिरहेछ भनेर चाहिँ सोच्नु भएछ। र अब भस्म उसले छोयो भने त भस्म भइहाल्छ, भाग्नु भएछ भाग्नु भएछ भाग्नु भएछ होइन। अब माथिबाट चाहिँ अब हामीलाई चाहिँ के छ भन्दा माथिबाट भनिन्छ, भगवान्हरू चाहिँ माथि बस्नुहुन्छ भन्ने हुन्छ नि त होइन। त्यही भएर के अरे यो कुरा चाहिँ विष्णु र लक्ष्मी भगवान्ले चाहिँ माथिबाट हेरिराख्नु भएको थियो अरे क्या शिवजी र भस्म बिचको यो कुरा। अनि लक्ष्मी भगवान् त अब अलिकति कोमल हृदयको होइन, अब छोरी मान्छे भएपछि त्यसो पनि अलिक कोमलै हुन्छ भनिन्छ। अनि त्यसपछि उहाँले चाहिँ विष्णुसँग भन्नुभएछ, हेर्नुहोस् स्वामी होइन, हाम्रो शिवजीलाई चाहिँ भस्मासुरले चाहिँ भस्म गर्न खोजिरहेको छ, उहाँलाई बचाउनुहोस्, यदि उहाँ भस्म भएर जानुभयो भने हाम्रो यो विश्व ब्रह्माण्डको के हाल होला भनेर उहाँलाई सम्झाउनु भएछ, भन्नुभएछ। अनि भन्दाखेरि चाहिँ विष्णुले चाहिँ यस्तो सम्झिनु भएछ। अनि यस्तो सम्झिँदाखेरि हो होइन, उहाँ चाहिँ अब सृष्टिकर्ता शिवजी पनि भनिन्छ, अब को को भनिन्छ होइन। अनि सोच्दाखेरि चाहिँ साँच्चीकै शिवजीलाई भरे शिवजी भस्म भएर जानुभयो भने त के हुन्छ हाम्रो यो विश्व ब्रह्माण्डको भनेर उहाँले चाहिँ अब के गर्ने त उपाय भन्दाखेरि एउटा राम्री केटीको रूप धारणा गर्नुभएछ, जसको नाम चाहिँ मोहिनी होइन। मोहिनी रूप धारणा गर्नुभएछ, धारण गर्नुभएछ। अनि धारण गरेर चाहिँ शिवजीलाई खेदाइरहेको भस्मासुरको अगाडि प्रकट हुनुभएछ है विष्णु भगवान् चाहिँ। अनि मोहिनी रूप धारण गरेर प्रकट हुनुभएछ। अनि त्यो एकदमै धेरै मोहित भएर चाहिँ त्यो मोहिनी रूपमा चाहिँ त्यो भस्मासुर चाहिँ मोहित भएर चाहिँ शिवजीलाई खेदाउनै बिर्सेछ होइन त्यो भस्मासुरले चाहिँ। अनि त्यो भस्मासुरले भनेछ त्यो मोहिनीसँग, हेर, अब उसको रूपले चाहिँ आकर्षण भएर उसले भनेछ, हेर मोहिनी, तिमीसँग चाहिँ अब म बिहे गर्न चाहन्छु होइन, तिमी यति धेरै राम्री छौ, तिमीलाई म गुमाउन चाहन्न भनेर चाहिँ भस्मासुरले भनेछ। अनि भन्दाखेरि मोहिनीले चाहिँ के भनेछ भन्दाखेरि, ठिक छ, तिमीसँग म पनि बिहे गर्न चाहन्छु होइन, तयार छु, तर तिमीले चाहिँ मैले भनेको एउटा शर्त पुरा गर्नुपर्छ भनेर चाहिँ मोहिनीले चाहिँ भनेछ। अनि मोहिनीले त्यसो भनेपछि चाहिँ अब भस्मासुरले पनि केही नसोचिकन हुन्छ ठिकै छ, तिम्रो जे शर्त छ म मान्न तयार छु भनेर भनेछ। अनि भन्दाखेरि अब मोहिनीले चाहिँ अब विष्णु भगवान् चाहिँ के भन्नुभएछ भन्दाखेरि, हामी दुईजना नृत्य गरौँ होइन, हामी दुईजना नाचौँ नाचौँ नाचौँ, मैले जे जे स्टेप गर्छु तिमी पनि त्यही त्यही गर्दै जाऊ भनेर भन्नुभएछ। अनि भन्दाखेरि भस्मासुरले चाहिँ ठिक छ, म त्यति त गर्न सकिहाल्छु नि, तिमीले जे गर्छौ त्यो म गर्न सक्दिनँ र हुन्छ सुरु गर भनेर भनेछ भस्मासुरले। अनि मोहिनी नाच्दै नाच्दै गयो, मोहिनीलाई उसले पछ्याउँदै गयो होइन, जे गर्छ त्यही गर्दै गयो गर्दै गयो। लास्टमा नाचको अन्तिममा चाहिँ आफ्नो आफ्नो टाउकोमाथि हात राख्ने स्टेप आएछ होइन। अब मोहिनीले यस्तो गर्यो नि त, मोहिनीले यस्तो गर्दाखेरि त भस्मासुरले पनि आफ्नो टाउकोमा हात राख्नु पर्यो नि त, स्टेप त्यही थियो। अनि भस्मासुरले पनि आफ्नो टाउकोमा यसरी हात राख्दाखेरि भस्मासुर चाहिँ आफै भस्म भएर गएछ होइन। त्यसपछि अब त्यसरी मोहिनीले चाहिँ शिवलाई बचाउनु भयो त्यो विष्णु भगवान्ले। अब त्यो भएपछि चाहिँ अब शिवजीले त्यो चाहिँ देखिराख्नु भएको थियो रहेछ क्या, त्यहीँ उभिएर हेरिराख्नु भएको थियो रहेछ। अनि त्यो देखेपछि अब शिवजी पनि खत्रै मान्छे हुनुहुन्छ नि त होइन, खत्रै मान्छे नभनौँ भगवान् हुनुहुन्छ होइन, उहाँ पनि खत्रै भएको कारणले चाहिँ अब मोहिनीसँग अब म चाहिँ तिमीसँग बिहे गर्छु भनेर पछि लाग्न थाल्नु भएछ होइन। अनि लाग्ने क्रममा चाहिँ अब उहाँहरूको चाहिँ उहाँबिच चाहिँ शारीरिक सम्पर्क हुँदाखेरि चाहिँ अयापको जन्म भएको भनेर चाहिँ कहीँ कतै हामी सुन्न सक्छौँ विष्णु पुराणहरूमा होइन। यसले चाहिँ के कुरा चाहिँ देखाउँछ भन्दाखेरि चाहिँ पहिला पहिला पनि त उनीहरू यसरी समान लिङ्गप्रति आकर्षण त रहेछ नि त, उसको जैविक लिङ्ग के अरे शारीरिक लिङ्ग जे भए सामाजिक लिङ्ग जे भए तापनि जैविक लिङ्गमा त भगवान्हरू मोहिनी पनि पुरुष नै थियो नि।
छ।